दर्शक महानुभावहरू, रासोपाका सभापति रवि लामिछानेलाई पोखराबाट काठमाडौँ ल्याउने तयारी भएसँगै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्।
हामी माइती घरमा चाहिँ अब आज रवि दाईलाई ल्याउने कुराहरू अब न्युजहरूमा छरपष्ट भइरहेको बेलामा हामी चाहिँ सर स्वतन्त्र युवाहरू चाहिँ हामी यसरी जम्मा भएर माइती घरमा एउटा सानो कार्यक्रम गर्दैछौँ।
रवि भनेको मान्छे चाहिँ नि सज्जन हो, भलाद्मी हो। अब त्यो चाहिँ नि पक्रिने मान्छेलाई पनि दशाले घेरेको छ। रविलाई चाहिँ नि जिस्काएको नि उनीहरूको दशा अगाडि आएको हो त्यो।
तपाईँले दृश्यमा देखिरहनु भएको छ, माइतीघर मण्डलामा दर्जनभन्दा बढीको सङ्ख्यामा उपस्थित भएका स्वतन्त्र युवाहरूले यति बेला रवि दाईलाई न्याय दे लगायतका विभिन्न पम्पलेटहरू हातमा बोकिरहनु भएको छ भने रवि लामिछानेको पक्षमा उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ।
त्यसलाई चाहिँ नि म उसलाई आशीर्वाद दिन्छु। त्यसले चाहिँ नि मान्छेलाई त पक्रियो नि त, गृहमन्त्री भएर मान्छेलाई चाहिँ नि पैसा खाने यताउति त उसले पक्रियो नि त।
हामी माइती घरमा चाहिँ अब आज रवि दाईलाई ल्याउने कुराहरू अब न्युजहरूमा छरपष्ट भइरहेको बेलामा हामी चाहिँ सर स्वतन्त्र युवाहरू चाहिँ हामी यसरी जम्मा भएर माइती घरमा एउटा सानो कार्यक्रम गर्दैछौँ भनेर सम्पर्क गरिरहँदाखेरि मैले उहाँहरूलाई सोधेँ, हजुरहरूको के छ ब्यानर, कार्यक्रमको चाहिँ ढाँचा कस्तो हो भनेर मैले उहाँलाई सोद्धाखेरि उहाँहरूले भन्नुभयो हामीसँग एउटा ब्यानर हुन्छ जसमा लेखेको हुन्छ राजनीतिक प्रतिशोध बन्द गर र रवि दाईलाई रिहा गर भनेको चाहिँ हामीसँग प्लेकार्ड हुन्छ भन्ने कुरा गर्नुभयो। अनि हजुरहरू पनि आउनु पर्यो भनेर भन्नुभयो। अब खासमा चाहिँ उहाँहरू स्वतन्त्र तरिकाले चाहिँ एउटा युवा यसरी जागिरहँदाखेरि उहाँहरूले नभनिकन हामी आफै आउनुपर्ने हो, तर हामीलाई थाहा थिएन यस्तो कार्यक्रमहरू आज हुन लागेछ भन्ने कुरा हामीलाई थाहा थिएन होइन। अनि हामी चाहिँ त्यसरी ल ठिक छ हामी आउँछौँ भनेर चाहिँ नजिकका साथीहरू को को हुनुहुन्छ त्यसमा चाहिँ हामी पनि एकबद्धता जनाउँछौँ भनेर चाहिँ खासमा त्यसरी जम्मा भएको आजको कार्यक्रम।
हजुर, अब के छ तपाईँको धारणा? उहाँको जसरी पक्राउ गरिएको छ, आज एक महिनाभन्दा बढी भइसक्यो हिरासतमा रहेको पनि, के छ यो विषयमा तपाईँको धारणा?
यो यस्तो हो, अब सबैलाई थाहा छ यो राजनीतिक प्रतिशोध साधेको भन्ने कुरा मजाले सबैलाई थाहा छ, किन साधेको भन्ने कुरा त्यो पनि मजाले थाहा छ। अब भन्नै पर्दा तपाईँको अब गरिखानी भाँडो सकिने भयो भन्ने किसिमको एउटा चाहिँ अब जुन थाहा छ उनीहरूलाई, त्यो लेभलले गएर उहाँहरूले चाहिँ अब यसलाई सकाउनुपर्छ, रासपालाई सकाउनुपर्छ भन्ने किसिमले राजनीतिक प्रतिशोध साधेको हो। उहाँहरूप्रति हामीले गर्नुपर्ने कार्यक्रमहरू हामी गरि नै रहन्छौँ। तर हामी चाहिँ के छ भने अहिले एउटा यो अदालतको विषय भइसकेको छ, अदालतमा गएको कुरा छ। त्यही भएर अदालतको विषयमा चाहिँ हामीले हाम्रा प्राय नेताहरूले हामीले जहिले पनि के भन्ने गरेका छौँ भने अदालतप्रति हाम्रो जहिले पनि सम्मान छ। अदालत भनेको सम्मानीय निकाय हो, तर अदालत पनि राज्यले चाहिँ चाह्यो भने हस्तक्षेप गरेर खेलाउन सक्छ। राजनीतिक प्रतिशोधको आधारमा हिजो राजा मारेको देश हो, यो देशमा चाहिँ अदालत पनि हिजो चलेका कतिपय घटनाहरू हामीसँग अगाडि नै छन् होइन, राज्यले चलाएका घटनाहरू अगाडि छन्। त्यही भएर यो न्यायालयप्रति चाहिँ हाम्रो विश्वास छ, न्यायालयमाथि चाहिँ राज्य चाहिँ हस्तक्षेप नहोस्, सरकारले हस्तक्षेप नगरोस् भनेर चाहिँ हाम्रो कार्यक्रम चाहिँ निरन्तर अगाडि रहि नै रहन्छ र आजको पनि त्यति नै हो हाम्रो चाहिँ मोटो चाहिँ।
अब उहाँको सहकारी ठगीमा संलग्नता पुष्टि हुने विभिन्न आधारहरू भेटियो भनेर प्रहरीले दाबी गरिरहेको छ, अदालतले पनि त्यही अनुसार म्याद थप्ने अनुमति दिइरहेको छ। के लाग्छ अब अलिकति उहाँको कतै न कतै संलग्नता छ भन्ने तपाईँलाई अझै पनि विश्वास लागेन?
सहकारी ठगीमा पुष्टि भयो भन्ने आधार चाहिँ तपाईँले सायद हिजो भेटेको एउटा चेकको कुरा गर्नुभयो होला पक्कै पनि होइन। अब त्यो चेक त यस्तो हुन्छ, अब उहाँले पनि बयानमा भन्नुभएको छ मैले साइन गरेर ड्रमा राखेको थिएँ, अब त्यो के कसो भयो होला भन्ने कुरा हुन्छ। अब हामीले पनि नर्मल अब एउटा व्यवसाय व्यापारी अथवा एउटा राम्रो चाहिँ तपाईँको पहुँचमा तहमा बसेकाले चाहिँ घरमा अथवा अफिसमा चाहिँ म नभए बेलामा चाहिँ केही पऱ्यो भने ल दिए भनेर साइन गरेर राख्छ। मेरो विचारमा यो त्यो नै हुनसक्छ। बाँकी भनेको अब यो अदालतमा छानबिन भइरहेछ, प्रहरीले पनि यसमा चाहिँ अनुसन्धान गरिरहेछ, यसको फेरि छुट्टै पाटो केही आउला, तर चाहिँ सम्भवतः त्यही नै हो। यसलाई चाहिँ पुष्टि भयो भनेर चाहिँ हामीले चाहिँ त्यसरी भन्न मिल्दैन, भाष्य पनि सिर्जना गर्न मिल्दैन।
जस्तो कि सर आज बिहान मात्रै उहाँलाई पहिलो फ्लाइटमै काठमाडौँ ल्याउने भन्ने चर्चा थियो, कुरा पनि भएको थियो।
हजुर हजुर
त्यो अनुसार पनि तपाईँहरूको कार्यक्रम पनि हुनसक्छ या त्यो देखिन्थ्यो कि भन्ने प्रश्न पनि उठ्न सक्छ। र अर्कातर्फ अब उहाँलाई त्यो टिकट पाइएन भन्ने कुरा पनि विभिन्न बाहिर आइरहेको छ, यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
सर, अब यो मेरो व्यक्तिगत विचार राख्दाखेरि यो चाहिँ अब यहाँ दिउँसै ल्यायो भने अहिलेसम्मको केसमा हेर्नुहोस्, दिउँसै ल्यायो भने यहाँ रासपाका समर्थकहरू अरू तपाईँको स्वतन्त्र युवाहरू जम्मा हुन्छन्, अब बिहानको टाइम हुन्छ होइन, जम्मा हुन्छन्, अलिकति अवरोध हुन सक्ला, भोलि अलिकति के हुलमुलले केही गर्न सक्ला, हामी त त्यस्तो छैनौँ होइन। अब पोखरामा हामीले प्रहरीलाई अनुशासन सिकाएर आएको मान्छे हो होइन, हामी त्यसो गर्दैनौँ। तर स्वतन्त्र रूपमा आएका साथीहरू जुन चाहिँ तपाईँ एउटा आक्रोशित भएर बस्नु भएको छ, केही हुनसक्छ भनेर पक्कै पनि तपाईँहरूले भने जस्तो त्यो चाहिँ अलिकति षड्यन्त्रपूर्वक
ए भनेको प्रहरीमा त्यो अनुशासन छैन, तपाईँहरूले अनुशासन सिकाएर आउनुभयो?
पोखरामा त सर अब सायद त्यति बेला तपाईँहरूले पनि क्लिप लिनुभएको थियो। उहाँहरूले अब हामी एउटा सभ्य तरिकाले बसिरहँदाखेरि हामीलाई चाहिँ जुन किसिमको धरपकड, जुन किसिमको चाहिँ धक्का मुक्का, जुन किसिमको लाठीचार्जको एउटा वातावरण सिर्जना भएको थियो, हामीले भन्यो सर त हामी यहाँ शान्त बसिरहेको छौँ, तपाईँहरूले केही गर्नु पर्दैन भनेर भन्दै जाँदाखेरि हाम्रो चाहिँ पार्टी उपसभापति टिभी अर्याल सरलाई उहाँले फुत्त तान्न खोज्नु भएको थियो कि, अनि हामीले त्यसको विरोध गरेर सर अनुशासन हामीलाई हामी सिकाउँछौँ तपाईँलाई, तपाईँहरू बस्नुहोस् भन्नु कहाँ आउनु पऱ्यो हामी पठाइदिन्छौँ भनेर यो किसिमको चाहिँ हामीले भनेको थियो त्यति बेला होइन। अब प्रहरी समग्र प्रहरी सङ्गठनमै चाहिँ त्यो छैन, तर उनीहरू पनि बिचरा गृहबाट माथिबाट जे आदेश आयो त्यही त मान्ने त उनीहरूले पनि, बेचारा उनीहरू पनि यता जागिर खाएर बसिरहेछन् होइन। भोलि तपाईँको अर्को आइदिन्छ, उसले जे भन्यो त्यही मान्ने हो। उहाँहरूप्रति पनि हाम्रो चाहिँ कुनै छैन। तर चाहिँ के हुन्छ भने प्रहरी सङ्गठनमा पनि कम्तीमा एउटा चाहिँ कुनै किसिमको आदेशहरू आइसकेपछि प्रहरीलाई चाहिँ ल यस्तो अलिकति चाहिँ अब यहाँ अब कार्यक्रम एउटा भइरहेछ, त्यो कार्यक्रममा अलिकति त्यो किसिमको एउटा चाहिँ झडपको वातावरण चाहिँ सिर्जना नहोस् भन्ने किसिमको आदेश दिनुपर्ने हो राज्यले। अब होइन समातेर धरपकड गर भित्र थुन यो हुनसक्छ भन्ने किसिमको आदेश दियो भने उहाँहरूले पनि टेर्नुपर्ने हुन्छ, त्यो पनि त्यसमा पनि हाम्रो गुनासो छैन।
जस्तो पछिल्लो समय अब यो पार्टी पङ्क्तिकै आन्दोलनको यो प्रदर्शनको गतिविधि जुन 8 गतेबाट गर्ने दोस्रो चरणको भनेर उहाँले उद्घोष गर्नुभएको थियो, यद्यपि अहिले स्थानीय तहको निर्वाचनमा उहाँहरू होमिनु भएको छ।
हजुर हजुर हजुर।
अब तपाईँहरूको यो प्रदर्शन, यो तपाईँहरूको कार्यक्रमले, युवाहरूको स्वतस्फूर्त रूपमा कार्यक्रमले उहाँहरूलाई पनि फेरि ऊर्जा प्रदान गर्छ या तपाईँहरूको यो 1-2 दिनकै कार्यक्रम फेरि सेलाउने स्थिति आउँछ?
होइन, हाम्रो कार्यक्रम अहिले पनि सेला छैन सर। हाम्रो उपनिर्वाचन अहिले उपनिर्वाचनमा हामी उभिएका छौँ। उपनिर्वाचनमा पनि हामीले तपाईँको चाहिँ अब अहिले त हामीले भन्दा पनि जनताले, म हिजो अस्ति 16 नम्बर वडाको काठमाडौँको 16 वडाको चाहिँ घर दैलो एउटा कार्यक्रममा गइरहँदाखेरि अब मैले भन्नुपर्दा पनि तपाईँ हामीले भन्नुपर्दा उहाँहरूले होइन रविजीलाई त एकदम राजनीति प्रतिशोध साधेछ, हामी साथमा छौँ भनेर तपाईँको चाहिँ माथिबाट छतबाट घन्टी बजाउँदै हामीलाई जुन किसिमको स्माइल, अरू राजनीतिक दल जाँदाखेरि तपाईँको चाहिँ अब त्यो लेभलको छैन, तर हामी जाँदाखेरि हो भलै उहाँ कुनै अरू राजनीतिक दलका चाहिँ कार्यकर्ता हुनुहोला अथवा अरू कुनै राजनीतिक दलमा आबद्ध हुनुहोला, त्यो उहाँहरूको फरक पाटो हो, तर हामी जाँदाखेरि उहाँहरूको त्यो फेसमा स्माइल, त्यो हामीलाई गर्नुपर्ने ल है घन्टी है भनेर हामीले हात जोड्दाखेरि उहाँले त्यो हामीलाई फर्काएको त्यो फेसको एक्सप्रेसनले चाहिँ हामीलाई के जनाउँछ भने।
रवि लामिछानेलाई न्याय दे भन्ने पोस्टर लगाएर एकजना 90 वर्षीय बुवा यहाँ माइती घरमा रवि लामिछानेको समर्थनमा उपस्थित हुनुभएको छ। बुवा स्वागत छ यहाँलाई।
धन्यवाद भाइहरूलाई, धन्यवाद छ मेरो है।
आराम हुनुहुन्छ? हजुर।
रवि भनेको मान्छे चाहिँ सज्जन हो, भलाद्मी हो। अब त्यो चाहिँ नि पक्रिने मान्छेलाई पनि दशाले घेरेको छ। मेरो भनाइ के छ भने रवि मान्छे सज्जन हो, धर्म छ उसको। किन छ भने हजारौँ गाई बचायो, अरू पापीहरूले नेताहरूले सबैले गाईलाई मार्यो, गाई बेचेर खायो, यिनीहरू पापी। हेर नेताहरूलाई के भन्ने सूर्यनारायण भगवान्,
अहिले के रवि लामिछानेमाथि प्रतिशोध नै साधिएको हो त्यसो भए?
यहाँ कुरा सुन्नु न। ऊ गाई बचाएको हुनाले उसको धर्मसित जान्दैन, किनभने गाई भनेको धरती माता हो, त्यसले चाहिँ नि त्यो धरतीले नि उसलाई बचाउँछ, अरू सबैलाई दशा लायो
हजुर, अहिले रवि लामिछानेको विषयमा कुरा गरौँ। अब स्पेसली उहाँको सहकारी ठगीमा उहाँको संलग्नता छ कि छैन, के लाग्छ तपाईँलाई? एउटा अनुभवी व्यक्ति हुनुहुन्छ, राजनीतिज्ञ, तपाईँ त पुरानो राजनीतिज्ञ।
कहाँ हुन्छ। तर केपी ओलीको त छ, तिनीहरूको छ नि। 72 सालभन्दा अगाडि नै हल्ला भइसक्यो, 64 अर्ब यो देशको पैसा लिएर खाएको छ यिनीहरूले। खै उनीहरूलाई पक्रिने मान्छे खोइ, उसले चाहिँ उसलाई दशा लागेको छ, दशाले अब त्यो रविलाई चाहिँ नि जिस्काएको नि उनीहरूको दशा अगाडि आएको हो त्यो।
अहिले रविलाई पक्राउ गर्नुपर्ने कारण के देख्नुहुन्छ तपाईँको विचारमा अब पुराना पार्टीका नेताहरूले?
हामीले रविलाई चाहिँ नि छोडिदिनुपर्छ। किन
किन?
छोड्नुपर्छ भने त्यसको बेग्लै ऊ मान्छे छ, ऊ त्यो नेताहरूको जस्तो बुद्धि होइन उसको। किन त्यो मान्छेलाई चाहिँ नि दशाले दिनले लाग्छ मान्छेलाई, दिन दशा आउँछ, त्यो दशा बेलामा अनेक कुरा आउँछ। त्यस हुनाले त्यसलाई चाहिँ नि म उसलाई आशीर्वाद दिन्छु, किनभने उसले हजारौँ गाई बचाए। म
हजुर, त्यो कुरा भनिसक्नुभयो तपाईँले। अरू के के कुरा राम्रो लाग्यो रवि लामिछानेले के के राम्रो काम गर्नुभयो राजनीतिमा आएर?
त्यसले चाहिँ नि मान्छेलाई त पक्रियो नि त, गृहमन्त्री भएर मान्छेले चाहिँ पैसा खाने यताउति त उसले पक्रियो नि त।
कसलाई पक्रियो? एक दुईजनाको नाम भन्नु।
दुई चारजना, अब मलाई त नाम आउँदैन होइन, पक्रिएछ।
अर्को निर्वाचनमा
बालन शाह पनि राम्रो हो, बालन शाह छ नि त्यो जै पनि मेयर भएर त्यसले धेरै काम गर्यो। केपी ओलीको र उसको दुईजनाको टक्कर छ, ऊ चाहिँ नि छुटाउन नदिने।
बालेनको अहिले जुहारी चलेको छ। हो।
मैले।